Good morning everyone. अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। म उठिसकेँ, अब काम गर्छु, त्यही हो। म तपाईँहरूलाई देखाउँछु के के काम गर्छु। Bye bye.
कुनै पनि ट्रान्जेक्सन बिजनेसमा चाहिँ के हुन्छ भने अब हामीले हिसाब किताब गर्ने काम नै हो मेनली यो है। अब हामीले त क्यालकुलेटर युज गर्नु पर्यो, हामीलाई ल्यापटप चाहियो, हामी सबै अब म्यानुअली पनि गर्छौँ, कति बिजनेसहरूमा सफ्टवेयरमा पनि हुन्छ। सो अगाडिको युनिटहरूमा म्यानुअली कसरी गर्ने अकाउन्टिङ र सफ्टवेयरमा पनि कसरी गर्न सकिन्छ त्यो दुइटै म तपाईँहरूलाई सिकाउँछु। सो फर्स्टमा चाहिँ हामीले म्यानुअल गर्नै पर्छ। म्यानुअल नगरिकन हामीले सफ्टवेयरमा यो डबल इन्ट्री बुककिपिङ सिस्टम एकैचोटि बुझ्दैनौँ है। सो हिसाब किताब नै हो। अब हामीले कस्तो हिसाब किताब गर्छौँ भने मोनिटरी हिसाब किताब। मोनिटरी भनेको मनी रिलेटेड। अब डबल इन्ट्री भनेको चाहिँ जहिले पनि दुईचोटि गरिदिन्छ, किनभने कुनै पनि बिजनेस कम्पनी बिजनेसमा कम्पनीमा जेसुकै एक्टिभिटिज हुन्छ, एउटा मोनिटरी एक्टिभिटिज हुन्छ नि, पैसा लिने दिने, त्यसमा चाहिँ तपाईँको एउटा कनेक्सन हुन्छ कि। जस्तै मैले मेरो घरको लागि मैले चामल किनेँ भने त्यो चामल किन्नको लागि मैले जुन पैसा कमाउँछु एउटा अर्कै केही काम गरेर कमाउँछु नि त, जब गरेर कमाउँछु। सो जब गर्ने र चामल किन्नेसँग त कनेक्सन भयो नि त। जब नगरिकन पैसा आउँदैन, पैसा नआइकन चामल किनिँदैन। सो हरेक एउटा कम्पनीमा पनि सानो होस् ठुलो होस् होइन, ठुलो कर्पोरेट होस्, जहाँ पनि जेसुकै तपाईँको एक्टिभिटिज हुन्छ, कम्पनीमा 50,000 आओस् 5 रुपियाँ आओस्, सो त्यस सबैको चाहिँ एउटा कारण हुन्छ पछाडि। त्यो कारण खुलाउने काम चाहिँ हाम्रो डबल इन्ट्री बुककिपिङ सिस्टम। यो किन भनिन्छ, यो चाहिँ एउटा मेकानिजम हो। स्ट्यान्डर्ड बनाएन भने चाहिँ के हुन्छ, मान्छेहरूले प्रपरली अकाउन्टिङ राख्न सक्दैन। पैसाको हिसाब हो, मान्छेले पैसा गोजीमा राखिदियो, हेर्ने मान्छेले भने पनि थाहा हुँदैन। सो एउटा चाहिँ यो स्ट्यान्डर्ड मेकानिजम चाहिँ किन बनाएको भने अब यसले चाहिँ फ्रडहरू डिटेक्ट गर्छ, फ्रडहरू प्रिभेन्ट गर्छ, पैसाको हिसाब गोलमाल हुँदैन, जसले गर्दा चाहिँ ट्रु एउटा फाइनेन्सियल फिगर निस्किन्छ, ब्यालेन्स सिट करेक्ट निस्किन्छ, जसले गर्दा हामीले तिर्ने ट्याक्सेसहरू एफिसियन्ट प्रोसेसबाट भइरहेको हुन्छ। सो कहाँ कहाँसम्म असर गर्छ हेर्नु है। सो डबल इन्ट्री भनेको चाहिँ हामीले डेबिट क्रेडिट थ्रु नै गर्ने हो होइन। डेबिट यसमा चाहिँ debit is equal to credit भन्ने कन्सेप्ट हुन्छ। हामीले ल मैले 15,000 स्यालेरी पाएँ पर मन्थ भने त्यो 15,000 चाहिँ अब कहाँ कहाँ युज हुन्छ त भनेर एउटा त्यो कनेक्सन हामीले हेर्छौँ कि त्यसको एक्टिभिटिज हेर्छौँ। ल मैले 5,000को मोबाइल किनेँ भने त्यसको पछाडि त एउटा सोर्स हुन्छ नि त, हो त्यो सोर्स र त्यो युज भएको ठाउँहरू हेर्ने एउटा मेकानिजम हो। एउटा कम्पनीमा पनि डेबिट क्रेडिट किन गरिन्छ भन्दा चाहिँ पैसा आयो, अब पैसा आएपछि त्यो कहाँ कहाँ गयो त भनेर हेर्न लागि सिस्टमेटिकली। अनि यो एकदमै एफिसियन्ट मेथड हो। यो चाहिँ 5000 वर्षदेखि यही चलिरहेको छ, अहिलेसम्म पनि यही छ। जो संसारको तपाईँ जुनसुकै कम्पनीमा जानु debit is equal to credit नै हुन्छ, जुनसुकै देशमा जानु debit is equal to credit नै हुन्छ। सो यसमा चाहिँ केही पनि डिफ्रेन्स हुँदैन। हामीले के डेबिट गर्ने के क्रेडिट गर्ने भन्ने कुरा चाहिँ बिजनेस अनुसारले फरक हुन्छ। तपाईँहरूले नेक्स्ट युनिटहरूमा प्र्याक्टिकल हिसाब गर्दै जाँदा अब बुझ्नुहुन्छ। नेक्स्ट युनिटहरूमा म तपाईँहरूलाई जर्नल कसरी बनाउने, लेजर कसरी गर्ने त्यो सबै म गरेरै देखाउँछु। सो अहिले चाहिँ सुरुमा चाहिँ बुझ्नु जरुरी छ कि मैले तपाईँहरूलाई एकैचोटि जर्नलमा लगेँ भने कन्सेप्ट बुझिँदैन। सो जर्नलको कन्सेप्ट बुझ्नु नै एउटा यस्तो फर्मुला हो, तपाईँले भोलि आइटीमा गए पनि काम गर्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङमा गए पनि, सर्भिसमा गए पनि गर्न सक्नु पऱ्यो। सो त्यसको लागि चाहिँ तपाईँले debit is equal to credit किन हुन्छ, यसको पछाडिको अर्थ के हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यो बुझ्नु भएन अनि यतिकै क्यास डेबिट ब्याङ्क डेबिट गर्दै गर्नु फेरि पनि त्यो स्कुल कलेजमा लगेर आएँ, फेरि पनि त्यही भएन भनेर एकदमै बुझ्नु होला, बुझ्नु पऱ्यो। अब debit is equal to credit किन हुन्छ नेक्स्ट युनिटहरूमा हामी हिसाब पनि गर्छौँ। हरेक एउटा कम्पनीमा चाहिँ जुनसुकै एक्टिभिटी हुन्छ, मैले भने त्यसको कनेक्सन हुन्छ। तपाईँको पैसा आउँछ, एसेट्स किनिन्छ, सेल्स हुन्छ, पैसा आउँछ, पर्चेस गरिन्छ, पैसा जान्छ, स्यालेरी दिन्छौँ, पैसा जान्छ, रेन्ट हामीले अफिस युज गरेर हुन्छौँ, रेन्ट दिन्छौँ, पैसा जान्छ। सो त्यो सबै एक्टिभिटिजहरू चाहिँ कनेक्सन हेर्नु पऱ्यो। कनेक्सन नभएको चाहिँ एक्टिभिटीहरू नै हुँदैन। तपाईँको पैसा आउने त्यही पैसा बस्ने हुने पनि हुनेको पनि एउटा डेबिट क्रेडिट गरेर चाहिँ हामीले हेर्नुपर्छ। जस्तै पैसा कमाइरहेछ, हामीले ब्याङ्कमा गरिरहेको छौँ भने ब्याङ्क डेबिट क्यास डेबिट हुन्छ। सो पैसा आउने ब्याङ्कमा जाने त्यो त एउटा रिलेटेड भयो नि त। त्यो रिलेट एउटा जुन जे एक्टिभिटी भएको छ त्यसले चाहिँ अर्कोलाई पनि असर गरेर आएको हुन्छ तपाईँहरूले हामीले पढाएको छौँ नि, every debit has equal credit entry भनेर। जे डेबिट इन्ट्री हुन्छ त्यही बराबरको इक्वल क्रेडिट इन्ट्री पनि हुन्छ। त्यो भन्नुको अर्थ तपाईँको ब्याङ्कमा 5,000 पैसा आएको छ भने त्यति नै बराबरको अर्को एक्टिभिटी भएको हुन्छ कि 5,000को पैसा आएको छ ब्याङ्कमा भने 5,000को सेल्स भएको हुन्छ। 5,000को सेल्स नभइकन ब्याङ्कमा 5,000 पैसा आउँदैन। ल सपोज क्यासै आएन, क्यास 2,000 आयो भने कि त कसैले तपाईँलाई दिएको हुन्छ प्रपर्टी, कि त सेल्स आएको हुन्छ। त्यही बराबरकै आएको हुन्छ। हामीले यहाँ 10,000 लिएर अफिसमा 10,000 आयो, ब्याङ्कमा 5,000 हाल्यो भने पनि अर्को 5,000 चाहिँ कहाँ गयो भनेर हेरेर इक्वल 10,000को हिसाब चाहिँ हामीले लेख्नुपर्छ। कम्पनीमा त लाखौँ करोडौँ अरबौँ आइरहेको हुन्छ। यदि हामीले डेबिट क्रेडिट थ्रु यो मेकानिजम भने चाहिँ त्यो करोडौँ पैसा जो अरबौँ पैसा जो कति पता गरिहाल्दा पनि हुन्छ। कति खतरा सिए अडिटर आए पनि त्यो हिसाब कहाँ गयो भनेर निकाल्न सकिन्छ। कति हिसाबहरू कम्पनीमा चाहिँ बिग्रिरहेको हुन्छ है। अब कति वर्षौँ वर्षदेखि राम्रोसँग म्यानेज नगरेर, अकाउन्टिङ नगरेर भए पनि नजानेर पनि बिगारेर कति हिसाबहरू चाहिँ पत्ता लगाउनै नसकेर एडजस्ट पनि गरिरहेको हुन्छ अडिटरहरूले। अनि एडजस्ट त गर्न सकिन्छ, अब ट्याक्स तिर्नु परिहाल्यो होइन, फाइनेन्सियल इयर नेक्स्ट इयर अगाडि तिर्नु परिहाल्यो, तर पनि एउटा वेमा चाहिँ मान्छेहरूलाई डिसेटिस्फ्याक्सन चाहिँ हुन्छ क्या त्यो कम्पनी चलाउँदा, किनकि ट्रु फाइनेन्सियल फिगर नै निस्किँदैन। कर त तिर्यो, त्यो वर्षको ट्याक्स क्लियरेन्स पनि ल्याइन्छ, तर पनि यो एफिसियन्ट सिस्टम मेरो छैन भन्ने चाहिँ हुन्छ। पहिला पहिला म काम गर्दाखेरि बिजनेस ओनरहरू धेरैको कन्सर्न यही नै हुन्थ्यो कि अझै सिस्टम अर्को वर्ष राम्रो बनाउनु पर्यो, अर्को वर्ष झनै यसलाई कसरी सिस्टमेटिक बनाउने भन्ने कुराहरू हुन्छ। हामीले चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टमलाई चाहिँ खतरा सिस्टम नै भन्छ है। रुटै यही हो, रुट यही हो। तपाईँहरूलाई यो बुझ्नलाई अलिकति टाइम लाग्छ, र टाइम लागे पनि तपाईँहरूले गर्नु होला। एकचोटि बुझिसकेपछि बिस्तारै भोलि गर्न सक्नुहुन्छ। सुरुमा एकचोटि यसलाई 2-3 महिना 6 महिना नै दिएर पनि बुझ्नु गर्नु होला। यो बुझिसकेपछि जुन चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ, भोलि सिस्टम पनि चलाउन सक्नुहुन्छ है। हो, अब डेबिट र क्रेडिट भनेको फेरि पनि समराइज गरिदिन्छु म। एउटा दुईवटा एक्टिभिटी भएको हुन्छ कम्पनीमा, त्यो एकअर्कासँग रिलेटेड हुन्छ र त्यसमा चाहिँ इक्वल अमाउन्ट इन्भल्भ भएको हुन्छ। जस्तै क्यास आयो 5,000, सेल्स भयो 5,000, इक्वल भयो नि त। इक्वल भएन भने मिल्दैन। इक्वल नहुने एक्टिभिटी नै हुँदैन क्या कि एउटा अर्कै थरीको एक्टिभिटी अमाउन्ट हुने एक्टिभिटीमा अर्को एक्टिभिटीमा अर्कै अमाउन्ट हुने भयो भने चाहिँ त्यो अकाउन्टिङ रुलै बिग्रिन्छ, हिसाबहरू नै मिल्दैन, लिनुपर्ने दिनुपर्ने हिसाब पनि भएन। एउटा हामीले नै एक्टिभिटी भयो, हामीले पैसा आयो यति पैसा गयो भनेर पनि हामीलाई थाहा हुँदैन, यतिको धन्दा गर्नुभयो, यतिको पैसा छ ब्याङ्कमा मात्रै भन्नु पनि क्याजुअली थाहा हुन्छ नि त त्यो अडिटरले। त्यसैले हामी ह्युमन बिङ्सहरूलाई चाहिँ एउटा कन्ट्रोल चाहिँ गर्नै पर्छ क्या। एउटा सिस्टमले नभए भने बिग्रिन्छ, फ्रड हुन्छ, पैसा हराउँछ, सिस्टम बिग्रिन्छ, मान्छे बिग्रिन्छ। एउटा मान्छेलाई डिसिप्लिन राख्ने चाहिँ एउटा यो चाहिँ सिस्टम हो, ताकि उसले थाहा नहराओस्, बिजनेस ग्रो हुँदै जाओस्, नयाँ फिगर धेरै क्रिएट भनेर हो। त्यो हामीले अब जे सेल्स पनि एक्टिभिटी भयो होइन, पर्चेस पनि एउटा एक्टिभिटी हो, काम हो, एउटा इभेन्ट हो, काम हो, जो हामीले स्यालेरी दिने काम हो, एडभान्स दिने काम हो, सबै काम हो। तपाईँको फ्याक्ट्रीमा खाना आउँछ, फ्याक्ट्रीमा सामान बन्छ, त्यो सबैले चाहिँ एउटा मोनिटरी एक्टिभिटी चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। अनि गाह्रो हुन्छ। अगाडि अगाडि मिलाएर
हेलो गाइस।
लु।
राखेको
आया।
सुरुबाट नै हिसाब मिलाएर है भन्नको लागि पनि हामीसँग एउटा आधार हुन्छ कि यो यस्तो रहेछ, यसलाई यसरी मेलमा हामी बल्ल अनि भोलि मिसअन्डरस्ट्यान्डिङ देखिन्छ।
खै
भोलि गएर चाहिँ उसले गरे हो, पहिलासम्म अकाउन्टेन्टले गरे हो
बत्ती बाल न।
त्यसको चाहिँ एउटा मात्रै हो सिरानीको।
भन्दाखेरि चाहिँ नेगेटिभ इम्प्रेसन पर्छ क्या उनीहरूले। त्यो कुरा उनीहरूलाई आज रिपोर्ट क्लिन गर्यो, त्यति हो।
कसको? त्यसको दुईटा छ। एउटा मात्रै हो।
अब हामीले पनि त्यसरी चाहिँ अरूले गरे हो, कस्तो जस्टिफाई गर्नुपर्छ हामीलाई लाग्छ कि हुन त हो, अरूले गर्ने गरे हो,
कहाँ भित्र? भित्र।
जाउँ न हौ अब त।
हामीलाई हाम्रो
जाउँ न अनि, जाउँ न।
घाम लागिसक्यो।
हामीलाई चाहिँ हाम्रो गल्ती छ
घाममा त तातो हुन्छ झन् चिसो लाग्दैन।
लाग्छ होइन। तर त्यसमा हामी आर्ग्यु गरेर केही फाइदै छैन।
हिजो त्यत्रो बाइकमा हेर्दा चिसो लाग्यो भन्नु रहेछ।
अरूले गरे हो अथवा सरले मलाई गाइड गर्नुभयो या मलाई भन्नुभयो, त्यसमा
39%।
हिजो त्यत्रो
आर्ग्यु
लाग्यो नि, घाँटी दुखेर।
बाइकमा हिँड्दा चिसो लाग्यो।
अब मेन के हो गरौँ,
मलाई चाहिँ केही भएन है, टाउकोमा पनि थिएन मेरो पनि केही भएन तर।
हेरेर अकाउन्टिङ कुनै कम्पनीमा अकाउन्टिङ नै छैन, सुरु नै गरेको छैन भने चाहिँ सुरु गर्ने पहिला भनेको जर्नल हो है। तपाईँले एकैचोटि सफ्टवेयर राख्ने भए पहिला चार्ट अफ अकाउन्ट बनाउँदाखेरि चाहिँ मजाले बनाउँछ बनाइसकेपछि चाहिँ हामीलाई चाहिँ कस्तो खालको सफ्टवेयर चाहिरहेको छ भने आजको दिनमा बिजनेस ओनरहरूले ऱ्यान्डमली युज गर्दा फाइदा हुन्छ।
तिमीले तिम्रो लुगा मिलाएर राख्यौ? त्यो पनि हिजो भिजाएको छ। खाना खाऊ।
खानु, खाना खानु। जाउँ। जति छिटो गयो त्यति फाइदा हुन्छ नि त, बाटोमा जाम पऱ्यो भने।
त्यो जाम हुँदैन।
तिमी लुगा लाएर, तिमी लुगा लाएर खानु।
अनि चाहिँ दम हाई हुने,
अनि अलिक भुँडी पनि घट्छ नि त, भर्खर खाएको, अलिक भुँडी
हुने वा त्यो ओभर
तिमी लुगा लाउँछौ अनि खाने है।
सानो ब्युटी पार्लर।